तपाईँ त भोजन व्यवस्थापनको संयोजक, भोजन चाहिँ कस्तो व्यवस्थापन गरिरहनु भएको छ?
हजुर, होइन, राम्रो सकेसम्म राम्रो कोसिस गरिरहेको छु।
हजुर, के के छ व्यवस्थापन भोजन?
अब यसमा अब चिकन मटन अब सारा भेज सेज अब जे जे छ त्यो सबै व्यवस्था मिलाएको छु।
अब आज हिजोबाट सुरु भएको राष्ट्रिय भेला आज दोस्रो दिनमा चल्दैछ, कस्तो भइरहेछ भेला चाहिँ?
हजुर हजुर, होइन, राम्रो भइरहेछ। अहिले पनि मान्छे करिब हामीसँग 5000 मान्छे यो वरिपरि भइरहेछ। अब हामी 5000 त आज हिजोको बाइक आज नै कोही त सबै गइ पनि सक्यो घर घरमा होइन, र अहिले पनि हामीसँग 5000 मान्छे प्लसै छ, 5000 मात्रै घटी छैन।
त्यो तपाईँहरूको भेलाको चाहिँ खास कारण चाहिँ के? तपाईँहरूले हिजो उद्घाटन कार्यक्रममा गगन थापालाई गाली गर्ने भन्दा अरू काम गर्नु भएन, सबभन्दा गाली गर्नेमा तपाईँ नै एक नम्बरमा हुनुहुन्थ्यो।
होइन, गगन थापाले किन गाली गरेन? होइन, मैले के गाली गरेँ सर? गगन थापाले राम्रो होस्, राम्रो त्यति युवा साथीले राम्रो काम गरोस् भन्ने मेरो उहाँलाई सुझाव सल्लाह हो कि। अब त्यो भर्खर 50 वर्षका मान्छे, हामी 61 वर्षका मान्छे, त यो बिचमा उहाँलाई राम्रो होस् भन्ने मेरो चाहिँ उहाँलाई भन्ने हो, तर त्यसलाई गाली होइन, सुझाव हो त्यसलाई।
त्यो धेरै नेताले हिजो गगन थापालाई मात्रै काउन्टर दिनुभयो कि यो
होइन, काउन्टर त होइन कि वास्तवमा त्यो धेरै ठुलो काउन्टर हुनुपर्ने हो। तर के भने तपाईँको पार्टीभित्र यत्रो बुढापाको सारा नेताहरूलाई छोडेर एकलौटी लगेर एउटा चाहिँ विशेष महाधिवेशन गर्दाखेरि केन्द्रीय कमिटीले पास गर्नुपर्छ, ल विशेष महाधिवेशन गर्ने भनेर। अब त्यो विश्व होइन, म पार्टी फुट्यो भनेदेखि म त्यो हलबाट निक्लिन्छु भनेर तपाईँहरूले खिच्नु आएको छैन। त्यो फुटेपछि कहाँ कहाँ भाग्यो त्यो? फेरि म उपसभापति खान्छु भनेर भने आएन उहाँले। हिजो पनि भन्दै थियो 71% मत ल्याएर जित्छु भन्छ। ए 100% ल्याएर जिते मानौँला नि, भोटै हाल्यो भने त मान्नु परेन। सबभन्दा ठुलो भोटिङ हो नि, भोट न चाहिने जबरजस्ती गर्ने। अब अहिले आएर चाहिँ फेरि 71 100 लैजाउँ न, हाम्रो के टाउको दुखेको छ र? तर भोट हालेर जनताले, कार्यकर्ताले, सभापति, जिल्ला सभापतिले, महाधिवेशनले, महासमितिले भोट हाल्यो भनेदेखि गगन होइन कि नगगन भए नि उसले मान्नुपर्छ। तर भोटै नहालिकन घोषणा गरेर जबरजस्ती गरेर लानुहुन्न भन्ने कुरा हाम्रो यो राष्ट्रिय भेला यो चाहिँ जबरजस्ती लगेको है भन्ने कुरा हामीले राष्ट्रिय भेला बोलाएको।
किन हाम्रो भाइ छोरा नाति उमेरको मान्छे अब सभापति भइसक्यो, हामी हुन पाएनौँ भनेर तपाईँहरूलाई अलिकति लोभ पनि हो क्या?
त्यस्तो होइन, सुन्नु न, सुन्नु न, तपाईँले एउटा कुरो भन्ने हो भने त मैले पनि तपाईँ त भर्खर 25 वर्ष पनि पुगेको छैन होला। म तपाईँ 25 वर्षसम्म मैले तपाईँलाई किन म इन्टरभ्यू दिन्छु भन्छु होला र? त्यो आफ्नो लक्ष्य हो, त्यो तपाईँले जान्नु भएको छ, तपाईँले इन्टरभ्यू लिने हो। त्यो बुढापाको भन्ने सबै नेपाली काङ्ग्रेस पार्टी ठुलो पार्टी, हामीले सब राष्ट्रिय पार्टी बनेको र यो देशको लागि राम्रो पुरानो पार्टी एकत्र भएर लानुहोस् भन्ने गगनजीलाई हाम्रो चाहिँ सुझाव सल्लाह हो। तर उहाँले जबरजस्ती लग्यो हुनाले अहिले यो केस भयो।
यो राष्ट्रिय भेलाबाट एकता हुन्छ त?
अब उहाँ आयो भने किन नहुनु, भइहाल्छ।
उहाँ आउनु पर्यो एकता।
तपाईँले अघि भन्नुभयो नि पार्टी फुटिसक्यो भनेर भन्नुभयो।
पार्टी फुटेको छैन।
अघि तपाईँले विश्वप्रकाश कोट गर्दाखेरि चाहिँ
होइन, सुन्नुहोस्, विश्वप्रकाशको भनाइ चाहिँ के हो भन्दाखेरि उहाँले यो पार्टी फुट्यो भने भिरकुटी मण्डलमा बोलेको र म भोलि त्यहाँबाट चाहिँ बाहिर निक्लिन्छु है, बाहिर निक्लिन्छु भन्नुभयो। तर उहाँको भनाइ उल्टो भयो। पार्टी उहाँले फुटाएर लगेर लानुभयो, तर उहाँले उपसभापति पाउनुभयो। पद ठुलो होइन, सबभन्दा ठुलो इमान्दार हो। अब विश्वले आएर चाहिँ तपाईँ कुनै दिनमा नेपाली काङ्ग्रेस पार्टीको कसैले ल अब उसले बोलेको कुरा पत्याउँछ? पत्याउँदैन नि। म पार्टी फुट्यो भने भाग्छु भन्ने, उपसभापति खेर भाग्ने, त्यो होइन, गलत कुरा हो।
अब विशेष महाधिवेशन पछिको एउटा कार्य समिति तपाईँहरूले एउटा नेतृत्वभन्दा बाहेक विधि विधान सबै चलाउनुहुन्छ
होइन, त्यस्तो हामी अहिले पनि त्यस्तो हामी यो विशेष राष्ट्रिय भेलाले त्यस्तो हामी विशेष चलाउँछु त्यो कुरा होइन।
होइन? विधान संशोधन गर्ने छ नि त, नेतृत्वभन्दा बाहेक महाधिवेशनले गर्ने सबै कामहरू गरिसक्नु भयो तपाईँहरूले।
हामी विधान संशोधन हुने कुराहरू त्यो भोलि होइन, त्यो छलफल गर्ने हो। त्यो छलफलले अब भोलिको निचोड के आउँछ, नेताहरू केन्द्रीय नेताहरू छ हामीसँग, को छैन ल भन्नुहोस् न, को छैन? यो चाहिँ आजको हाम्रो चाहिँ रोमा हाम्रो ड्यासमा को छैन, कुन चाहिँ छैन ल भन्नुहोस्, को को छ? कोही छ गगन हो, कोही मान्छे छ छैन नि। तर किन यो पार्टीलाई सबै चिज चाहिन्छ। आज यहाँ चाहिँ तपाईँले सोनी क्यामेराले खिच्नुपर्छ, उहाँले अर्को खिच्नु भएको छ, उहाँले सामसुङ, सबै चिज मिल्यो भने त्यो चिज राम्रो हुन्छ, मिलेन भने राम्रो हुँदैन। गगनजीहरू आएर मिलेर गयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
देशमा 36 वर्षले देशले प्रधानमन्त्री 36 वर्षको उमेर प्रधानमन्त्री पाइसक्यो।
यस्तो हो नि, सुन्नु न।